उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई विनम्र आग्रह र अनुरोध गर्न चाहन्छु। यस वर्ष वास्तवमा अहिले जुन देशमा आर्थिक अवस्था जुन बिग्रिएको थियो, यस वर्षको जुन बजेट अर्थमन्त्रीजीले छामछुमे भन्दा पनि यथार्थपूरक बजेट, नेपाली जनतालाई हिउँ छुने खालको बजेट मिलिजुली नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार चलिरहेको बेलामा, देशमा आर्थिक मन्दी भइरहेको बेलामा जुन देशलाई उकास्ने काम अगाडि ल्याएर जुन सुझबुझका साथ उहाँ हाम्रो अर्थमन्त्रीजी जुन बौद्धिक व्यक्तित्व विगतमा राम्ररी अनुभव यस अर्थ जगतमा रहेर यस बजेट जुन यस खालको यसपालिको बजेट जुन प्रस्तुत यो सदनमा गर्नुपर्छ, वास्तवमा देशलाई फड्को मार्ने खालको छ। कुनै पनि अहिले ऋण सभा ब्याज उठाउनमा पनि उहाँको सुझबुझका साथ अगाडि ल्याउनु भएको कुनै पनि कठिनाइ छैन। आँट र साहस र भरोसा हामीमा वास्तवमा अर्थमन्त्रीजीमा आँट छ, त्यस कारणले यो ऋण उठाउने कुराहरू पनि पुरा गर्नु पर्ने अहिले देखिएको छ।
मान्य सदस्य, समय सकियो।
वास्तवमा त्यो पुरा हुन्छ, हामी विश्वस्त छौँ। त्यस कारणले म यो बजेटलाई समर्थन गर्दै बिदा हुन्छु। हस्।